आज साँच्चै यो देशमा सरकार नभएकै हो त?
नभएको जस्तो अनुभूति भइरहेको छ हामी शिक्षकहरूलाई। के शिक्षकहरू के यो मुलुकको दोस्रो दर्जामा छ र किन सबै संशोधन हुने? उनीहरूले चाहेको बेलामा आफ्नो स्वार्थका लागि विभिन्न बहानामा आफ्नो संशोधन गर्नु हुँदैन। हाम्रो चाहिँ शिक्षा ऐन किन संशोधन नगर्ने?
के यो देशमा शिक्षा क्षेत्रलाई हेपिएको हो, कान्छी आमाको जस्तो व्यवहार गरिएकै हो त?
हो नि, तपाईँले अहिले मैले भने नि हो नि, जब कि 53 वर्ष भयो यो शिक्षा ऐन जारी भएको र आज आउँदा हामी यहाँसम्म 81मा पुग्दा पनि विभिन्न संविधानहरू संशोधन भए, विभिन्न कर्मचारी युनियनहरूको पनि, कर्मचारी सङ्गठन, विभिन्न कर्मचारीहरूको पनि यो के अरे यो के अरे नियमावलीहरू संशोधन भए, तर शिक्षा ऐनलाई हेपेकै हो, हामीलाई दोस्रो दर्जामा राखेकै हो, हेला गरेकै हो, व्यवस्था गरेकै हो सरकारले।
यति बेला चाहिँ सम्माननीय प्रधानमन्त्रीले चाहिँ आफ्नो मुख खोल्नु भएको छ, तपाईँहरू चाहिँ वार्तामा आउनुहोस्, सडकमाथि गीत नगाउनुहोस्, ननाच्नुहोस्, त्यहाँ चाहिँ नसुत्नुहोस्, आउनुहोस्, वार्ता गरौँ, कालो मास्क लगाएर मौन नबस्नुहोस्, कुरा गरौँ, टेबलमा छलफल गरौँ भन्नुभएको छ। तपाईँहरू वार्ता गर्न जाने कि नजाने? टेबलमा जाने कि नजाने?
हामी वार्ता गर्न जाँदैनौँ।
किन नजाने? वार्ता बिना चाहिँ
किन जाँदैनौँ भने पहिला पनि यस्तो वार्ता गरेर हामीलाई ढाँटेर छलेर विभिन्न बहाना गरेर तपाईँहरूको माग पुरा हुन्छ भनेर हामीलाई आश्वासना दिएको, तर कुनै पनि कारण नभएको र हाम्रो जुन 51 बुँदे सम्झौताहरू लिएर गएको थियो, सम्झौता पनि नभएको र कारण नभएको हुनाले हामी यो झुट्टा सरकार, नालायक सरकार हामी जाँदैनौँ जबसम्म टेबल।
तर सरकारले मुख खोल्न मानेन हिजो, तैपनि धौ धौ बिस्तारै भए पनि मुख खोल्यो, तर यतिका दिनसम्म सरकारले देखेन नि त तपाईँहरूलाई।
हामी आज 7-7 दिन हुँदा पनि उसले व्यवस्था गरिरहेको छ क्या। उसले के सोचिरहेछ नि, यी टिचरहरू केही पनि होइन भन्ने छ। आज देशमा देश निर्माण गर्ने को हो त? शिक्षक वर्ग होइन, गुरुवर्ग होइन।
आदरणीय दर्शक, हामी शिक्षकहरूका निरन्तर गुनासा सुन्ने क्रममा छौँ, प्रतिक्रिया लिने क्रममा छौँ। हामी डे 1 देखि आज डे 7 सम्म हामी निरन्तर प्रतिक्रिया, गुनासा, समस्या र उहाँहरूका सिर्जना लिइरहेका छौँ। यति बेला मेरो बिचमा एकजना म्याम हुनुहुन्छ। म्याम नमस्कार, यहाँको पुरा परिचय?
नमस्ते, म भगवती श्रेष्ठ, जुम्ला, म कर्णाली प्रदेश सङ्घीय उपाध्यक्ष।
आज डे 1 देखि डे 7 सम्म के छ तपाईँहरूको आन्दोलन चाहिँ कसरी चलिरहेको छ?
हाम्रो दिन प्रतिदिन चर्किनै छ आन्दोलन, विभिन्न प्रक्रियाबाट चलिरहेको छ। पहिला हामीले सुरुमा जुलुस गऱ्यौँ, त्यसपछि दोस्रो दिनमा हामीले के अरे सुत्ने, त्यसपछि सिटी, त्यसपछि कालो मास्क लगाएर मौन जुलुस, त्यसपछि आज चाहिँ हामी टर्च बालेर खबरदारी गरिरहेको छ सरकारलाई।
आज साँच्चै यो देशमा सरकार नभएकै हो त?
नभएको जस्तो अनुभूति भइरहेको छ हामी शिक्षकहरूलाई, जबकि यो शिक्षा ऐन 2028 सालमा निस्केको के अरे भएको जुन महेन्द्र सरकारको पालामा राजतन्त्र हट्दा पनि अहिलेसम्म गणतन्त्र आउँदा 10 वर्ष हुँदा पनि शिक्षा ऐन चाहिँ संशोधन नगरेको अवस्था छ। नयाँ शिक्षा ऐन ल्याएको छैन। के शिक्षकहरू के यो मुलुकको दोस्रो दर्जामा छ र किन सबै संशोधन हुने? उनीहरूले चाहेको बेलामा आफ्नो स्वार्थका लागि विभिन्न बहानामा आफ्नो संशोधन गर्नु हुँदैन। हाम्रो चाहिँ शिक्षा ऐन किन संशोधन नगर्ने र नयाँ जारी किन नगर्ने?
के यो देशमा शिक्षा क्षेत्रलाई हेपिएको हो, कान्छी आमाको जस्तो व्यवहार गरिएकै हो त?
हो नि, तपाईँले अहिले मैले भने नि हो नि, जब कि 53 वर्ष भयो यो शिक्षा ऐन जारी भएको र आज आउँदा हामी यहाँसम्म 81मा पुग्दा पनि विभिन्न संविधानहरू संशोधन भए, विभिन्न कर्मचारी युनियनहरूको पनि, कर्मचारी सङ्गठन, विभिन्न कर्मचारीहरूको पनि यो के अरे यो के अरे नियमावलीहरू संशोधन भए, तर शिक्षा ऐनलाई हेपेकै हो, हामीलाई दोस्रो दर्जामा राखेकै हो, हेला गरेकै हो, व्यवस्था गरेकै हो सरकारले।
यति बेला चाहिँ सम्माननीय प्रधानमन्त्रीले चाहिँ आफ्नो मुख खोल्नु भएको छ, तपाईँहरू चाहिँ वार्तामा आउनुहोस्, सडकमाथि गीत नगाउनुहोस्, ननाच्नुहोस्, त्यहाँ चाहिँ नसुत्नुहोस्, आउनुहोस्, वार्ता गरौँ, कालो मास्क लगाएर मौन नबस्नुहोस्, कुरा गरौँ, टेबलमा छलफल गरौँ भन्नुभएको छ। तपाईँहरू वार्ता गर्न जाने कि नजाने? टेबलमा जाने कि नजाने?
हामी वार्ता गर्न जाँदैनौँ।
किन नजाने? वार्ता बिना चाहिँ
किन जाँदैनौँ भने पहिला पनि यस्तो वार्ता गरेर हामीलाई ढाँटेर छलेर विभिन्न बहाना गरेर तपाईँहरूको माग पुरा हुन्छ भनेर हामीलाई आश्वासना दिएको, तर कुनै पनि कारण नभएको र हाम्रो जुन 51 बुँदे सम्झौताहरू लिएर गएको थियो, सम्झौता पनि नभएको र कारण नभएको हुनाले हामी यो झुट्टा सरकार, नालायक सरकार हामी जाँदैनौँ। जबसम्म टेबल ओभर गर्नु हुँदैन तबसम्म हामी त्यो त्यहाँ चाहिँ जाँदैनौँ। किन हामी यहाँ नाच्दै गाउँदै भनेर हामी नाच्दै काम नपाएर देश यो 77 जिल्लाबाट काम नपाएर टिचरहरू आएको छैनन्, गुरुवरहरू आएको छैनन्। यहाँ उसलाई के खबरदारी।
गरेका छन्। गीतको माध्यमबाट, कविताको माध्यमबाट, गजलको माध्यमबाट, विभिन्न माध्यमबाट उसलाई सरकारलाई खबरदारी गरेको, यहाँ नाच्न काम नभएर हल्लिन आएको होइन।
तर सरकारले मुख खोल्न मानेन हिजो, तैपनि धौ धौ बिस्तारै भए पनि मुख खोल्यो, तर यतिका दिनसम्म सरकारले देखेन नि त तपाईँहरूलाई।
हामी आज 7-7 दिन हुँदा पनि उसले व्यवस्था गरिरहेको छ क्या। उसले के सोचिरहेछन्, यी टिचरहरू केही पनि होइन भन्ने छ। आज देशमा देश निर्माण गर्ने को हो त? शिक्षक वर्ग होइन, गुरुवर्ग होइन। यो नेता बनाएर लाने को हो? शिक्षक होइन। यसले यो माफिया सरकार हो क्या। यो निजी शिक्षकमा निजी शिक्षकहरूको अब अहिले भर्ना गर्ने टाइम छ। हामी बौद्धिक सरकारको हौँ। हामीले पहिला पनि अस्ति तपाईँहरूलाई थाहा छ, हामीले यहाँ केन्द्रमा अनसन बस्ने रिले अनसन पनि गरियो, किनभने त्यतिखेर एसएलसीमा पनि एसीमा पनि हामीले यो आन्दोलन गर्न सक्थ्यौँ। तर हामीले यति धेरै विद्यार्थीहरूको भविष्यमाथि खेलावट गर्नुहुन्न, भविष्यमाथि के अरे हेलचेक्र्याइँ गर्नुहुन्न भनेर हामीले संविधान खाएर पद्धति प्रक्रिया अनुसार एकदम मर्यादासँग हामी आन्दोलन गरिरहेका छौँ क्या। र अहिले आएर हामी अहिले पनि हामीले कहिले पनि हामी कार्यक्रम राख्दा हामी के अरे शैक्षिक संस्थालाई हेम्पर नहुने गरी हामी गर्छौँ। अहिले पनि हामीले फाइनल इक्जाम भयो, एसी भयो, अहिले बिदाको टाइम पनि छ अझै हाम्रो होइन। अब खोल्ने हो हाम्रो, अब खोल्छ, 2 गतेबाट स्कुल खोल्छ होइन। तर अब चाहिँ हामी खोले पनि हामी जाँदैनौँ। हिजोबाट तपाईँले थाहा पाइसक्नुभयो आम हडताल भइसक्यो र हामी अब सडकमा कि जित्यो कि बित्यो, हामी सडकमा मर्न पनि तयार छौँ, बलिदान दिन पनि तयार छौँ। हामी अझै बढ्दैछन् हाम्रा शिक्षक वर्गहरू। अधिराज्यभरि 77 जिल्लाबाट हामीले शिक्षकहरू अब स्कुल बन्द गरेर यो राजधानीमा, सङ्घीय राजधानीमा यहाँ सडकमा आउनुहोस् भनेको छौँ। र यदि सुनिएन भने अझै हामी अझ एकदम नै कडाका साथ हामी आन्दोलनमा उत्रिनेछौँ।
उसो भए तपाईँहरूको यो शिक्षा ऐन ल्याउन चाहिँ अन्तिम लडाइँ हो त?
अन्तिम लडाइँ हो हाम्रो यो, धेरैचोटि झुक्काइयो, अन्तिम लडाइँ। यदि हामी शिक्षा ऐन आएन भने हामी सम्पूर्ण शिक्षकहरू हामी यो सडक छोड्दैनौँ, राजधानी छोड्दैनौँ, सङ्घीय राजधानी
अर्कोपटक चाहिँ हामी यसरी रिपोर्टिङ गर्न आउनु पर्दैन।
पर्दैन तपाईँहरूलाई त्यो। अब चाहिँ आउँदैन, अब हामी बधाई दिनलाई आउनु होला, तर हामी यी ऐन नआउनुसम्म, नयाँ ऐन जारी नहुनुसम्म हामी जाँदैनौँ।
अब हामी चाहिँ क्यामेरा ल्याएर बधाई दिनका लागि आउनुपर्छ। अन्त्यमा नेपाल सरकार र शिक्षा मन्त्रालयलाई तपाईँ के भन्न चाहनुहुन्छ यो सडकबाट, यो गुरुहरूको तर्फबाट सम्पूर्ण चाहिँ एउटा नेतृत्वकर्ता भएको हुनाले चाहिँ के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रिया के छ?
यो सरकारलाई सुन भन्छौँ हामी, सुन्नुहोस् हाम्रो शिक्षकहरूको अरू सबै के अरे संविधानहरू ल्याउनु हुने, नयाँ ऐनहरू ल्याउनु हुने, शिक्षा ऐन चाहिँ किन ल्याउनु? हामी शिक्षा ऐन ल्याउँदा उसलाई के आपत्ति छ? यो सरकारलाई के आपत्ति छ?
आपत्ति
उहाँहरूको घरको सम्पत्ति जान्छ?
भएर त चुपचाप लागेको छ।
आपत्ति होइन, यिनीहरू स्वार्थका लागि, आफू मात्रै मोटाउनका लागि र स्वार्थका लागि मात्रै यो गरिरहेको छ। निजी विद्यालयहरूमा अझ हामीलाई शिक्षकहरूलाई गाली, के अरे सामुदायिक विद्यालयमा विद्यार्थी घट्यो अरे, एउटै वडामा यो सरकारले के गर्छ? किन सिफारिस दिन्छ? एउटै वडामा 20वटा निजी विद्यालयले किन सिफारिस दिन्छ? यिनीहरू यसलाई के भन्न चाहन्छु भने अब शिक्षा ऐन ल्याएर हामी शिक्षकहरू जाँदैनौँ। तपाईँले सुन्नु पर्यो, कान के अरे बुझो लाएर र डिस्ट्रिक्ट बिन भएर बस्नुभएको छ सरकार, तपाईँ छिटोभन्दा छिटो हामीलाई ऐन ल्याएर दिनुपर्छ, होइन भने हामी आम शिक्षकहरू यही सडकमा नै हामी के गर्नेछौँ, छोड्ने छैनौँ। या कि जित्यो के बित्यो, हामी यही नै गरेर जान्छौँ, बिताएर जान्छौँ।
हस्, समय समातेलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शक, हामी निरन्तर चाहिँ हामी शिष्यहरूका प्रतिक्रिया लिइरहेका छौँ र उहाँका गुनासा, समस्या र सरकारलाई के छ, सरकारले के भनेको छ भन्ने कुरा लिइरहेका छौँ। हामी निरन्तर फलोअपमा छौँ।
हस्, धन्यवाद।